नमस्कार, म महेन्द्र भट्टराई। आमुन्ने सामुन्नेको आजको यो एउटा नयाँ एपिसोडमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ र आज मेरो सामुन्ने हुनुहुन्छ नेकपा एमालेका एकजना प्रभावशाली नेता योगेश भट्टराई। एमालेको महाधिवेशन आउन अब थोरै समय मात्रै बाँकी छ। 27 देखि 29 गतेसम्म काठमाडौँमा नेकपा एमाले आफ्नो 11औं राष्ट्रिय महाधिवेशन आह्वान गरेको छ र त्यो महाधिवेशन खास गरी नयाँ नेतृत्व छनौटमा केन्द्रित हुने पक्कापक्की जस्तै छ, किनभने एमाले आफ्नो विधान महाधिवेशन नीतिका सन्दर्भमा छलफल गर्नका लागि यस अगाडि नै सम्पन्न गरिसकेको छ र यो महाधिवेशनले कस्तो नेतृत्व चयन गर्नुपर्छ भन्ने विषयमा हामी केन्द्रित भएर कुराकानी गर्छौँ योगेश भट्टराईसँग। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
अब यो महाधिवेशनले कस्तो नेतृत्व चयन गर्दैछ, किनभने एमाले एउटा प्रभावशाली पार्टी हो मुलुकको, होइन? तपाईहरुको विचार के छ यसमा चाहिँ?
यो महाधिवेशनको एकदम केन्द्रीय प्रश्न हो यो, किनकि हामीले भदौ 22 गते विधान महाधिवेशन सक्यौँ र त्यो महाधिवेशनमा पार्टीको राजनीतिक प्रस्ताव, सङ्गठनात्मक प्रस्ताव, विधान संशोधन सम्बन्धी प्रस्तावहरू पास गर्यौँ। यदि भदौ 23-24 को घटना नघटेको भए हामी एउटा नियमित महाधिवेशनको क्रममा झन्डै झन्डै 83 सालको मङ्सिरमा मात्रै महाधिवेशन गर्थ्यौँ, अथवा छिटो भयो भने 83 को वैशाखमा गर्थ्यौँ। त यो चाहिँ एकदमै असाधारण परिस्थितिमा महाधिवेशन हुँदैछ। त्यसो भएको हुनाले यसमा पहिलो कुरा त भदौ 22 गतेको निष्कर्षभन्दा हामी केही फरक ठाउँमा उभिसक्यौँ। त्यसले अब हामीलाई गाइड गर्दैन, कतिपय कुराहरू गाइड गर्दैन, सबै त नभनौँ, कतिपय गाइड गर्दैन। त्यसो हुनाले ती सिद्धान्त, ती नीति, विचार, विधान, सङ्गठन सम्बन्धी प्रस्तावलाई पनि हामीले अपडेट गर्नु छ। त्यो काम यो विधान महाधिवेशनले गर्नुपर्छ। र अर्को यसको सेन्ट्रल पोइन्ट भनेको नेतृत्वको चयन हो। अब नेतृत्वको चयन नेकपा एमालेको इतिहासमा हामीले कहिले सर्वसम्मतबाट गरेका छौँ, सहमतिपूर्वक, जस्तो पाँचौँ राष्ट्रिय महाधिवेशनमा कमरेड मदन भण्डारीको अगुवाईमा हामीले महाधिवेशन गऱ्यौँ। त्यसमा हामीले सहमतिपूर्वक नै नेतृत्वको पनि चयन गऱ्यौँ। यद्यपि सिद्धान्तमा, विचारमा चाहिँ भोटिङ भएको हो। त्यो महाधिवेशनमा मदन भण्डारीको विचारले 85-90% मत प्राप्त गरेको थियो। जति बेला मनमोहन अधिकारी, सीपी मैनाली, झलनाथ खनालहरू मदन भण्डारीको विरुद्धमा हुनुहुन्थ्यो, विपक्षमा हुनुहुन्थ्यो, तर उहाँहरूलाई पनि समेटेर मदन भण्डारीले पार्टीको केन्द्रीय नेतृत्व चयन गर्नुभयो र पार्टी एकताबद्ध भएर अगाडि बढ्यो र त्यस क्रममा हामी अगाडि आयौँ। छैटौँ महाधिवेशन हाम्रो दुर्भाग्यको महाधिवेशन हो। नेतृत्व पनि विभाजित भयो र त्यसको लगत्तै पार्टी पनि विभाजित भयो। त्यसमा नेतृत्वमा रहनेहरूले राम्रो होस पुर्याउन सकेनन् र दुर्भाग्यपूर्ण अवस्था सिर्जना भयो। सातौँ महाधिवेशन पनि हाम्रो नेतृत्व खास गरी त्यति बेला प्रत्यक्ष निर्वाचन हुँदैन थियो। पहिला केन्द्रीय कमिटी छान्ने, केन्द्रीय कमिटीले महासचिव छान्ने प्रणालीमा थियौँ हामी। सातौँ महाधिवेशनमा केन्द्रीय कमिटीमा निर्वाचन भयो, तर त्यति बेला माधव नेपालको ठुलो बहुमत थियो महाधिवेशन हलमा। उहाँले जसलाई चाह्यो त्यही मात्रै जिते, होइन? केपी कमरेडको टिम असहमत थियो। केपी कमरेडको टिमभित्र जो जो मान्छेलाई माधव नेपालले टिममा राख्नुभयो उहाँहरू जित्नुभयो, अरू हार्नुभयो। तर पछि फेरि महाधिवेशनपछि 14 जना जति केन्द्रीय सदस्यहरू मनोनित भए। त्यो महाधिवेशनमा पराजित हुनुभएको तर केपी कमरेडसँग नजिक भएकाहरू। आठौँ महाधिवेशनमा हामी प्रत्यक्ष प्रणालीमा गयौँ, हलबाटै पदाधिकारी केन्द्रीय सदस्य छान्ने प्रणालीमा गयौँ, निर्वाचित गर्ने प्रणालीमा। त्यसमा झलनाथ खनाल र केपी ओली बिचको प्रतिस्पर्धा भयो। झलनाथ खनालजीले विजय प्राप्त गर्नुभयो, अगाडि आयौँ। नौ महाधिवेशन हाम्रो विचित्रको महाधिवेशन भयो। फेरि हामी चाहिँ प्यानल एकदमै घोषित प्यानल जस्तो के, मतपत्रमा पनि माधव नेपाल भनेपछि माधव नेपालसँगको प्यानलमा भएकाको नाम एक ठाउँ शिरदेखि तिरसम्म, अनि अर्को साइडमा केपी ओली भनेपछि केपी ओलीको प्यानलमा भएका शिरदेखि तिरसम्म। हामीले राम्रो गऱ्यौँ, नराम्रो गऱ्यौँ मूल्याङ्कन होला, तर मेरो विचारमा राम्रो गरेनौँ। त्यसले पछि पार्टीमा ठुलो तिक्तता पनि ल्यायो। अब दशौँ महाधिवेशन मूलत केपी ओलीको त्यो चाहिँ वैधताको महाधिवेशन हो। विचारमा, सङ्गठनमा, नेतृत्वमा उहाँले चाहेकै कुरा भयो। त्यो एक किसिमले उहाँमाथि न्याय पनि हुन्थ्यो, त्यो गर्नै पर्थ्यो। तर केही असहमति भए, जसले गर्दा भीमराव लगायत कमरेडहरूले उम्मेदवारी दिनुभयो। त्यो एउटा सिम्बोलिक जस्तै मात्रै भयो, जमेको प्रतिस्पर्धा भएन त्यहाँ, होइन। अब हामी 11मा छौँ। 11मा आउँदा अब हामी कसरी नेतृत्व निर्वाचित गर्छौँ भन्दा आजका जे चुनौती छन्, नेकपा एमालेका अगाडि जे चुनौती छन्, मुलुकका अगाडि जे चुनौती छन्, यसलाई मनन गर्दै हामी पार्टीलाई सहमतिका साथ एकताबद्ध ढङ्गले लान्छौँ कि यदि त्यसरी लान्छौँ भने त्यसको मुख्य प्रस्तावक अध्यक्ष नै हुनुहुन्छ, उहाँले कसरी त्यसलाई सोच्नुहुन्छ, होइन। प्रतिस्पर्धा गर्ने हो, जो जित्छ जित्छ भन्ने हो भने हामी स्वस्थ मर्यादित प्रतिस्पर्धा गरेर जान्छौँ र निर्वाचनको विधिबाट त्यसलाई टुङ्ग्याउँछौँ। त्यसरी टुङ्ग्याउँदा आजको दिनमा मैदानमा दुईजना अध्यक्षका उम्मेदवार हामी सबैले बुझि नै सकेका छौँ। ईश्वर पोखरेल हुनुहुन्छ, केपी ओली हुनुहुन्छ। यी दुई उहाँहरू दुईटा चाहिँ अध्यक्षका उम्मेदवार हो। भोलि अर्को कुनै परिस्थिति अर्कै बनेन भने उहाँहरू दुईटाको बिचमा प्रतिस्पर्धा हुन्छ र महाधिवेशनका प्रतिनिधिहरूले जो झन्डै 2300 जति प्रतिनिधि हुनुहुन्छ उहाँहरूले उच्च विवेक प्रयोग गरेर नेकपा एमालेलाई आगामी दिनमा बलियो सुदृढ पार्टी कसरी बनाउन सकिन्छ भनेर सोची विचारिकन आफ्नो मतदान गर्नुहुन्छ।
अब यहाँले जुन एमालेको 11औं महाधिवेशन असाधारण समयमा अलि छिटो गरिकन आह्वान गरियो जुन भनेर भन्नुभयो नि, यसको एउटै कारण भने चाहिँ 23 र 24 गते जुन नेपालमा जेनजी पुस्ताले जुन विद्रोह गर्यो, त्यो विद्रोहका कारणले पार्टीको महाधिवेशन पनि निर्धारित समयभन्दा पहिला भयो। जेनजी विद्रोहले चाहिँ पार्टीको महाधिवेशन एक वर्ष अगाडि ल्याउनु पर्ने कुनै त्यस्तो म्यान्डेट थियो कि किन गरियो यो महाधिवेशन, केका लागि छिटो गरियो त?
होइन, म्यान्डेट भन्दा पनि परिस्थितिको आवश्यकता भनौँ त्यसलाई, होइन। किनकि जेनजी आन्दोलनले तिनवटा चारवटा मुद्दा उठायो, सुशासनको, भ्रष्टाचार अन्त्य गर्ने, सोसल मिडिया खोल्ने र राज्य तथा पार्टीमा पुनर्गठनहरू गर्ने, पुस्तान्तरण हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा उठायो। अनि सँगसँगै त्यसपछि वर्तमान नेतृत्वप्रति केही गम्भीर प्रश्नहरू उठे। खास गरिकन उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ नै पार्टी अध्यक्ष हुनुहुन्थ्यो, उहाँकै कार्यकालमा यत्रो ठुलो घटना घटेको हुनाले त्यस सम्बन्धी थुप्रै प्रश्नहरू नेतृत्वका सामुन्ने उठे र पार्टीभित्र होइन उहाँले चाहिँ नेतृत्व हस्तान्तरण गर्नुपर्छ। अब एक किसिमले भन्यो भने उहाँले पार्टीको नेतृत्व गर्ने वैधता गुमाउनु भयो, त्यसैले नयाँ नेतृत्वबाट जानुपर्छ पार्टीलाई, किनभने पब्लिकमा हाम्रो अध्यक्षप्रति धेरै क्वेसनहरू थिए छन्, त्यसलाई हल गर्न पनि पार्टीमा अलिकति समन्वयात्मक ढङ्गले अगाडि जानुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा केन्द्रीय कमिटीमा पनि उठ्यो, पार्टीमा छलफल पनि भयो। त्यस क्रममा अध्यक्षले के भन्नुभयो भने ठिक छ, मैले छोड्ने, हस्तान्तरण गर्ने अथवा नगर्ने एउटा वैधानिक फोरमबाट गरौँ न त भन्नुभयो र हामी महाधिवेशनमा गयौँ, होइन। छिटो महाधिवेशन गर्नुको कारण त्यो हो।
तर छिटो महाधिवेशन जुन मूल्य मान्यताका आधारमा गर्न खोजियो, यहाँले नै भन्नुभयो पार्टी अध्यक्ष र प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो केपी शर्मा ओली, जसका विरुद्ध यत्रो विद्रोह भयो होइन, उहाँले चाहिँ हेलिकप्टरबाट भागेर आफ्नो ज्यान जोगाउनु पर्ने परिस्थिति सिर्जना भयो। अब यदि नवयुवाले चाहिँ युवा पुस्ता अथवा पुस्तान्तरण खोजेको थियो भने, केपी ओलीका प्रति तीव्र असहमति थियो भने उहाँ नै सबभन्दा बलियो दावेदार हुनुहुन्छ अध्यक्षको। अहिले यो विद्रोहलाई त्यहाँबाट पराजित भएर भाग्नुपर्ने परिस्थितिमा पनि स्वीकार गरेन नि एमाले, खास गरी एमालेको नेतृत्वले।
जेनजी आन्दोलनको सेरोफेरोमा सबभन्दा धेरै प्रश्नको घेरामा हाम्रो अध्यक्ष हुनुहुन्छ, किनकि त्यो बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। तर यो आन्दोलन केपी ओलीका विरुद्ध मात्रै हो भनेर निष्कर्ष निकालियो भने त्यो हामी गलत ठाउँमा पुग्छौँ। यो आन्दोलन आजको हाम्रो राज्य व्यवस्था सञ्चालनको प्रक्रिया, हाम्रा राजनीतिक दलहरूको सञ्चालनको अवस्था, नयाँ पुस्तामा आएको चेतना, राज्यले छिटो छरितो ढङ्गले सर्भिस डेलिभरी गर्न नसकेको कुराहरू, भ्रष्टाचार र भ्रष्टाचारजन्य कुराहरूबाट जनतामा आएको आक्रोश, निराशा, युवाहरू जो श्रम बजारमा आउँछन् सम्मानजनक श्रम गर्न पाइरहेका छैनन् र त्यसले लामो ठुलो सङ्ख्यामा विदेशिनुपर्ने अवस्था, यी तमाम कुराहरूले एउटा तपाईँको एकपछि अर्को आक्रोशहरू, होइन, विकास निर्माणका काममा भएको ढिलासुस्ती, होइन, ठेक्कापट्टामा भएका सेटिङहरू, यी सबै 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 कुराले एउटा चाहिँ विशेष गरी नवयुवा पुस्तामा र आम हिसाबले आम जनतामा एउटा आक्रोश, असन्तुष्टिहरू गएका केही वर्षदेखि थिए नै। त्यसलाई राज्यले जति पोजिटिभली सम्बोधन गर्नु पर्थ्यो गर्न सकेन, गर्न कोसिस गरे हो तर सकेन र त्यो थपिँदै थपिँदै गएर भदौ 23 गते एउटा शान्तिपूर्ण प्रदर्शनमा त्यो सडकमा आयो। तर दुर्भाग्यवश अपराह्नपछि त्यो आन्दोलनमाथि घुसपेट भयो र आन्दोलनलाई गलत दिशामा मोड्ने काम भयो। 23 जना नवयुवाहरूको दुखद हत्या भयो 23 गते। त्यसप्रति हामी सबैले दुःख व्यक्त गर्नुपर्छ। त्यसको आक्रोशको जगमा र अन्य कतिपय षड्यन्त्रमूलक ढङ्गले देशको संरचनामाथि सङ्गठित हमला भयो, विध्वंस भयो। त्यो कुनै पनि किमतमा त्यसलाई स्वीकार्न सकिँदैन। त्यो गलत थियो, त्यो गलत थियो र त्यस्ता मान्छेहरूमाथि कारवाही हुनुपर्छ। त्यस कारण हामीले भनेका छौँ 23 गतेको छानबिन पनि गर्नुपर्छ, 24 गतेको छानबिन पनि गरेर 24का अपराधीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो कुरा हो।
24 गतेको पनि
र यो सबै परिस्थितिमा मूलत नेपालका तीनटा राजनीतिक दलहरूभित्र नेतृत्व बदलिनुपर्छ। अब यो अवस्थामा पनि हिजोकै नेताहरूबाट, मुख्य नेताहरूबाट पार्टी चल्न सक्दैन भन्ने एउटा आम जनताको पर्सेप्सन आज पनि छ, आज पनि छ। यद्यपि हरेक पार्टीले आफ्नो नेताको पक्ष पोषण गर्छ, नेकपा एमाले केपी ओलीको पक्ष पोषण गर्छ, शेरबहादुर देउवाजीको पक्ष पोषण काङ्ग्रेसले गर्छ, प्रचण्डजीको पक्ष पोषण उहाँको पार्टीले गर्छ। तर आम जनताको पर्सेप्सन यी तीनटा नेताहरूले अब अवकाश लिनुपर्छ भन्ने नै हो। आज जनमत सङ्ग्रह गर्नुभयो भने यसमा 80% जनमत होला जस्तो मलाई लाग्छ। तर अब पार्टी संरचना र अरू कतिपय कुराहरू लामो समयदेखि पार्टी संरचना आफ्नो हातमा लिइरहेका होइन नेताहरूको कारणले पार्टी संरचनाभित्र उहाँहरूको वर्चस्व छ, उहाँहरूको हस्तक्षेप छ। त्यस कारणले उहाँहरू पार्टीभित्र बलियो देखिनुहुन्छ तर पार्टी बाहिर असाध्यै कमजोर देखिनुहुन्छ। आज हामीलाई पार्टीभित्रको बलियो नेता मात्रै चाहिएको होइन, पार्टी बाहिर होइन, पार्टी बाहिर स्वीकार्न सक्ने नेता चाहिएको एक
देशभित्रको बलियो नेता चाहियो नि। खास गरी शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डका सन्दर्भमा पनि असहमति छन् पक्कै पनि, तर यो विद्रोहका बेलामा राज्यको मुख्य दायित्व लिएर बस्नुभएको थियो केपी ओली प्रधानमन्त्री। उहाँले राज्यमा जे घटना घट्यो, दुर्घटना भयो, विध्वंस भयो, षड्यन्त्र भयो अथवा त्यसलाई चाहिँ हाइज्याक गरियो, जे जस्तो अवस्थामा पनि देशमा जुन खालको दुःखद घटना भयो त्यो रोक्न सक्नु भएन र आफ्नो सत्तामा उहाँ अन्तिम समयसम्म प्रयास गर्दा सत्तामा पनि टिक्न सक्नु भएन, न मुलुकको ध्वंस रोक्न सक्नुभयो, किनभने त्यो रोक्ने मुख्य दायित्व उहाँको काँधमा थियो।
हो।
उहाँले षड्यन्त्र भयो भनेर उम्किने अवस्था छैन, किन उहाँ त राज्यको षड्यन्त्र थियो भने त्यसलाई चिर्ने दायित्व पनि उहाँकै थियो। तर जब सेनाको ब्यारेकबाट फर्किनु भयो र उहाँको जय जयकार फेरि उहाँका पक्षका मानिसहरूले सुरु गरे, त्यस पछाडि त त्यत्रो सत्ता आफ्नो ज्यान जोगाउन भाग्नु परेको मान्छेले पनि केही पनि नभएको जस्तो पो फिल भइरहेछ अहिले त। उहाँ नै अध्यक्षको दावेदार, उहाँकै जताततै जय जयकार।
अब
तपाईँको पार्टीमा कस्तो प्रकारको संस्कारको विकास गरियो कि त्यत्रो विद्रोहलाई पनि अब नजरअन्दाज गर्ने परिस्थिति बन्यो भनेपछि जनताको बिचमा कसरी जाने?
यो हाम्रो पार्टीको सन्दर्भमा आम जनताले उठाएको प्रश्न हो। के भन्न चाहन्छु भने यो भदौ 23-24 गतेको घटनालाई हेर्ने दुईटा अतिवादी दृष्टिकोणहरूबाट हामी मुक्त हुनुपर्छ। जुन कुरा मैले असोज 26 गते भएको केन्द्रीय कमिटीको बैठकमा लिखित प्रतिवेदन दिएको छु, यसका दुईटा अतिवाद छन् है। हैन, अतिवादले त हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। एउटा अतिवाद के छ? यो सबै घटना, यो विध्वंस जे भयो यो केपी ओलीको कारणले भयो, नेकपा एमालेको कारणले भयो, नेपाली कङ्ग्रेस, माओवादी, प्रचण्ड, शेरबहादुर देउवा, होइन, यी कारणले भयो। यहाँको संसदले काम गरेन, यहाँको संविधानले काम गरेन, यी सब खतम। यो एउटा दृष्टिकोण छ। यो दृष्टिकोणले हामीलाई कहाँ पुर्याउँछ? यो अतिवाद हो। यो दृष्टिकोणले हामीलाई कहाँ पुर्याउँछ भने अर्को संविधान बनाउने ठाउँमा पुर्याउँछ, अर्को संसद बनाउने ठाउँमा पुर्याउँछ। र हिजो 47 सालदेखि 62 63 हुँदै 72मा बनेका यी सम्पूर्ण संविधान र प्रक्रियाहरूलाई खारेज गर्छ यसले। यो दक्षिणपन्थी अतिवाद हो,
शून्यतामा पुर्याउँछ।
दक्षिणपन्थी अतिवाद हो यो। यसले प्रतिक्रान्तितिर लान्छ, प्रतिगमनतिर लान्छ, होइन, यो अतिवाद हो। दोस्रो के छ भन्दा हामी सबै ठिकठाक त थियौँ नि, सरकार छँदै थियो, संसद छँदै थियो, विकास निर्माण भएकै थिए, बाटो बनेकै थियो, पुल बनेकै थिए, भवनहरू अग्ला अग्ला ठडिएकै थिए, हाम्रो चाहिँ अर्थतन्त्र ठिकठाकै थियो, जिडिपी त राम्रै थियो, होइन, सबै पोजिटिभ नै थिए। तर 81 हाम्रो शासन सत्तामाथि यस्तो वज्रपात भयो कि कुनै षड्यन्त्र देशी विदेशीहरूले आएर ड्यामडुम हाने, हामीलाई भगाए। यो अर्को अतिवाद हो। यसले के गर्छ भन्दा यसले आफूमा भएको कमजोरी देख्दैन, मसँग के कमजोरी थियो र यो ठाउँमा आइपुगेँ भनेर देख्दैन यसले। यो अर्को अतिवाद हो। त्यसैले यो दुइटै अतिवादबाट हामी मुक्त हुनुपर्छ। र यसको सही विश्लेषण के हो भने हाम्रा केही आन्तरिक कमजोरीहरू थिए, राज्यका, पार्टीका, समाजका केही आन्तरिक कमजोरीहरू थिए र त्यो कमजोरीको जगमा नेपाली जनतामा आक्रोश चाहिँ बढ्दै गएको थियो, गुणात्मक ढङ्गले बढिरहेको थियो, जुन कुरा 23 गते प्रकट भयो शान्तिपूर्ण ढङ्गले, तर त्यसलाई योजनाबद्ध ढङ्गले हाइज्याक भएर अनि 24 गतेको विध्वंसमा गयो, हैन। यो विध्वंसले नेपाललाई संवैधानिक प्रतिगमनतिर लग्यो, हैन, किनभने अर्को सरकार बन्यो, जुन सरकार कुन संविधानको धाराबाट बन्यो भनेर व्याख्या गर्न सकिँदैन। त्यो त्यति बेलाको समाजको, त्यति बेलाको राजनीतिक परिस्थितिको उपजको रूपमा त्यसलाई मान्न सकिन्छ, त्यसरी नै त्यसको वैधता हो। तर संविधानको धाराभित्र यो सुशीला कार्कीको सरकार खोज्न गयौँ भने छैन कहीँ पनि।
छैन, कहीँ पनि छैन।
त्यसो हुनाले यो प्रतिगमन भयो, प्रतिगमन भयो, तर संविधानको जति क्षति हुन्थ्यो त्योभन्दा कम क्षतिमा भयो भन्छु कि मैले, कम क्षतिमा भयो। त्यसमा राष्ट्रपतिको भूमिका सकारात्मक रह्यो। त्यो बेला वैकल्पिक सरकार बनाउनको निम्ति कार्यवाहक प्रधानमन्त्रीको, कामचलाउ प्रधानमन्त्रीको रूपमा केपी ओलीको सकारात्मक भूमिका रह्यो, शेरबहादुर देउबा होइन माओवादी नेताहरूको सकारात्मक भूमिका रह्यो, नेपाली सेनाले त्यसलाई समन्वय गर्यो, सडकको अवस्थालाई चाहिँ जुन बलिरहेको अवस्थालाई वार्ताको टेबलमा ल्याउने समन्वय कसले गर्यो त? नेपाली सेनाले। सेनाको काम त थिएन, यसो हेर्दाखेरि सेनाको काम यो थियो त थिएन नि। तर त्यो बेला हामीसँग सग्लो एउटा इन्स्टिट्युसन कुन थियो त भन्दा सेना थियो। सेनाले एउटा पवित्र मनले यो काम गर्यो होइन, र राष्ट्रपतिलाई ह्यान्डओभर गर्यो कि अब हामीले यति गऱ्यौँ, यसपछि निकास निकाल्ने काम तपाईँको हो भनेर राष्ट्रपतिलाई ह्यान्डओभर गर्यो सेनाले। र राष्ट्रपतिले आवश्यक कन्सन्ट्रेसन गरेर होइन संविधानलाई कम क्षति हुने गरी यहाँ ल्याउनु भयो। हो, संसद विघटनलाई रोक्न सकिन्थ्यो कि सकिन्थेन, यी प्रश्न छन् आजको दिनमा होइन। आजको दिनमा
संसद विघटन रोकेको भए वैधानिक बाटोबाटै
अझै जान सकिन्थ्यो। त्यो एउटा हाम्रो चाहिँ सकारात्मक सोच हो। तर त्यो बेलाको आगो बलिरहेको अवस्थामा, हरेक इन्स्टिट्युसनहरू विघटित भएको अवस्थामा, स्वयं राष्ट्रपति एउटा त्रासदीपूर्ण अवस्थामा बाँचिरहेको अवस्थामा को निकास हो नि त यो त आजको सामान्य परिस्थितिको निकास होइन नि। त्यसैले त्यो घटनालाई त्यही बेलाको अवस्थाबाट हेर्दाखेरि एउटा कम क्षतिमा हामी यहाँ आएका छौँ। अब यसको निकास के हो त भन्दा छिटोभन्दा छिटो चुनावमा जानु पर्यो र छिटोभन्दा छिटो संसद ल्याउनु पर्यो। यदि चुनाव हुन सक्दैन भने संसद पुनर्स्थापनाबाट यसको वैधानिकतामा फर्किनु पर्यो।
वैधानिकतामा मुलुक फर्किनु पर्यो।
यही त हो कुरा त।
अब जुन षड्यन्त्रको कारणले गर्दा ध्वंस मच्यो मुलुकमा भनेर भन्नुभएको छ नि, यहाँले चाहिँ प्रतिक्रान्तितर्फ मुलुक छ, कम क्षतिमा भए पनि हामीले चाहिँ किन वैधानिकता गुमाएको अवस्था छ।
म यसलाई तपाईँले भन्दा भन्दै म यसलाई प्रतिक्रान्ति नै त भन्दैन होइन, किनभने हाम्रो पार्टीमा पनि केही नेताहरूले यसलाई प्रतिक्रान्ति भनिरहनु भएको छ।
यस्तो प्रकारको
यदि प्रतिक्रान्ति हो भने होइन, क्रान्ति र प्रतिक्रान्ति ठिक उल्टो हो नि होइन। क्रान्तिले के गर्छ? पुरानो सत्ता फालिदिन्छ, नयाँ सत्ता जन्माउँछ। पुरानो संविधान फालिदिन्छ, नयाँ संविधान जन्माउँछ। पुरानो संसद फालिदिन्छ, नयाँ संसद जन्माउँछ। अनि प्रतिक्रान्तिले ठिक त्यसको उल्टो गर्छ, हिजोका नेताहरूलाई थुन्छ होइन, यहाँ चाहिँ राजनीतिक गतिविधि गर्न दिन्छ? दिँदैन नि प्रतिक्रान्तिले। तर आज हामी भयङ्कर राजनीतिक गतिविधि गर्दैछौँ, महाधिवेशनै गर्दैछौँ एमालेको, कसैले रोकटोक गरेका छैन नि, प्रदर्शनै गरेका छौँ।
प्रदर्शनै गरिसक्नुभयो।
केही केही ठाउँमा अवरोध भयो होला नि, तर रोकटोक गरेका छौँ। पार्टीमाथि प्रतिबन्ध छैन, नेताहरू थुनिएका छैनन्। हो, हाम्रो संविधान अलिकति क्षतिका बावजुद पनि आज जे काम भएको छ संविधानभित्रैबाट भएको छ, चुनाव गर्ने कुरा संविधानभित्रैबाट भएको छ। भनेपछि यो प्रतिगमन चाहिँ नि हो, तर प्रतिक्रान्तिको तहको कुरा चाहिँ होइन है। यदि प्रतिक्रान्ति हुन्थ्यो भने म तपाईँसँग आएर यति बोल्न पनि पाउने थिइनँ, तपाईँको यो स्टुडियो नै सेन्सरसिप हुन्थ्यो।
अब यो जुन लेभलको ध्वंस मुलुकमा मच्यो नि, जुन षड्यन्त्र देशी विदेशी षड्यन्त्र भनेर तपाईँहरूले भन्ने गर्नुभएको छ, यदि त्यस्तो देशी विदेशी षड्यन्त्र हो भने त तपाईँको पार्टी झन् एकताबद्ध हुनु पर्यो। किन त्यस्तो देशी विदेशी षड्यन्त्रलाई परास्त गर्ने शक्तिशाली नेतृत्व, त्यो ब्रान्डिङ भएको नेतृत्व त तपाईँको पार्टीभित्र केपी शर्मा ओली मात्रै हो भनेर चाहिँ के भने त्यस्तो पैरवी भएको छ, केपी ओलीलाई अध्यक्ष बनाउनुपर्छ भन्ने कोणबाट उहाँको दावा त्यस हिसाबले त ठिकै हो कि त्यसो भए?
होइन, यसमा ठिक छ, त्यसमा हामी बहस गर्न सकिन्छ, तर यसमा दुइटै कोणबाट हेर्नुपर्छ। केपी ओली हिजो शक्तिशाली हुनुहुन्थेन र आज उहाँलाई नयाँ शक्तिशालीको रूपमा पुनर्स्थापित गर्नुपर्ने कुरा पनि जुन छ नि, हिजो उहाँ शक्तिशाली हुनुहुन्थेन र 9औं राष्ट्रिय सम्मेलनपछि महाधिवेशनपछि दशौँ हुँदै यहाँसम्म आउँदा पार्टीको सम्पूर्ण शक्ति त उहाँकै हातमा थियो नि, अरू कोसँग थियो र पार्टी भने नेकपा एमाले टोटल उहाँमा त सेन्ट्रलाइज थियो पार्टी, हरेक कुराको डिल उहाँ त गर्नुहुन्थ्यो। भनेपछि उहाँ कमजोर अध्यक्ष त थिएन नि हिजो, कमजोर प्रधानमन्त्री पनि होइन नि। यदि त्यस्तो हो भने यति बलियो प्रधानमन्त्री हुँदा यस्तो षड्यन्त्र कसरी भयो, यो प्रश्न पनि त गर्न सकिन्छ। त्यसैले हामीले भनेका छौँ कि बलियो होइन, बलियो पार्टी खोजौँ कि बलियो नेता होइन कि।
जे जति बच्यो अब यसलाई चाहिँ के भने पुनर्अवस्थामा ल्याइ पुर्याउनका लागि पनि बलियो नेता चाहिन्छ। त्यसकारणले अहिले मैले पार्टीको नेतृत्व छोडेँ भने त पार्टी पनि रहँदैन, देश पनि के हो कसो हो भनेर केपी ओलीले भन्ने गर्नुभएको छ नि।
होइन, हामी यही भाष्य गलत छ। हामी बलियो प्रधानमन्त्री खोज्छौँ, बलियो देश खोज्दैनौँ के।
व्यक्ति बलियो खोज्छौँ हामी।
हामी बलियो देश खोजौँ न पहिले, बलियो देशको प्रधानमन्त्री खोजौँ कि हामी बलियो पार्टी बनाउँ अनि त्यसको अध्यक्ष खोजौँ कि।
तर योगेशजी, तपाईँले त्यस्तो खोजे पनि तपाईँहरू एउटा बाध्यात्मक अवस्थामा के हुनुहुन्छ भने जनताले जे सुकै भने पनि तपाईँको पार्टी नेकपा एमाले भित्र केपी ओलीलाई नै अध्यक्ष बनाउनुपर्छ भन्ने ठुलो स्वर छ।
होइन, यो गएको यो केपी कमरेडको भाग्य दुर्भाग्य के हो त्यो इतिहासले बताउला होइन।
तपाईँहरू बाध्य भएर उहाँसँग प्रतिस्पर्धा गर्नुपर्ने परिस्थिति छ। हेर्नुहोस्,
अब गएका 10-12 वर्षमा हाम्रो पार्टीको ठुलो शक्ति उहाँलाई ब्रान्डिङ गर्नमै खर्चेको छौँ हामीले। त्यसलाई मैले अन्यथा पनि ठान्दिनँ, नेतालाई ब्रान्डिङ गर्नुपर्छ। अनि न यतिको ब्रान्डिङ हामीले मदन भण्डारीलाई गऱ्यौँ, न अरू कुनै महासचिव अथवा अध्यक्षलाई गऱ्यौँ।
मदन भण्डारी त आफै ब्रान्डिङ हुनुभयो नि, उहाँको विचारले ब्रान्डिङ हुनुभयो,
त्यति ठुलो ब्रान्डिङ गऱ्यौँ हामीले होइन। त्यसमा मलाई डाहा ईर्ष्या केही पनि छैन, त्यो ठिक,
उहाँको हातमा पार्टी सत्ता पर्यो, उहाँहरूले गराउनु भयो,
त्यो गरेको ठिकै भयो होला होइन। ठुल्ठुला पोस्टर हामीले बनायौँ उहाँका कार्यक्रम स्थलमा, उहाँको मुन्तिर टिकटक बनायौँ होइन। केपी ओली आउँदा ओहो 100-200 युवालाई अगाडि राखेर जिन्दाबाद भन्न लाग्यौँ। हिजो पनि पार्टी अफिसमा भइरहेको थियो होइन, भइरहेको छ होइन।
अहिले पनि छ यो।
यो तरिका पनि अपनायौँ। यी सबै गऱ्यौँ नि त हामीले, यी सबै गऱ्यौँ होइन। यी सबै गर्दा पनि त आखिर 23 र 24 को घटना त घट्यो त
23 र 24 को घटना त राष्ट्रका लागि घट्यो, तपाईँको पार्टीमा त कुनै 23 र 24 केही पनि घटेको छैन नि।
होइन। पार्टी र राष्ट्र अनुन्याश्रित हुन्छ। हेर्नुहोस्, हामी कुनै भूमिगत पार्टी त होइन नि, हामी विद्रोही पार्टी होइनौँ जो राज्यसँग बिल्कुलै सम्बन्ध नभएका
केपी ओलीले पार्टीको सत्ता छोड्नुपर्छ भनेर तपाईँले एक कोणबाट चर्चा परिचर्चा गर्दा, बहस पैरवी गर्दा त्यसले चाहिँ सार्थकता पाउने परिस्थिति छैन। तपाईँले निर्वाचनका माध्यमबाट महाधिवेशनमा जितेर देखाउनुपर्छ।
पर्छ आउनुभएको।
केपी ओली पनि जितेरै आउनुभएको, डाहा गरेर के होइन, जुन दिनसम्म उहाँलाई त्यो पार्टीभित्रका कार्यकर्ताले अध्यक्ष बनाइरहन्छन् तपाईँहरूले मान्नै पर्ने हुन्छ।
यो कुरा हामीलाई थाहा छ
के छ विकल्प, के छ तपाईँहरूसँग?
होइन, यो कुरा हामीलाई थाहा छ। र उहाँलाई हामीले एउटा कुरा त अब उहाँको लागि हामीले दुई कार्यकालको व्यवस्था हटायौँ होइन। यदि उहाँले यो पार्टीलाई एकताबद्ध बनाएर लाने हो भने त्यो दुई कार्यकालको प्रबन्ध फर्काएर उहाँले सहज ढङ्गले नेतृत्व हस्तान्तरण गरे हुन्छ। त्यो नेकपा एमालेको हितमा छ, पहिलो कुरा।
त्यो नगर्ने पक्का पक्की भइसक्यो, महाधिवेशनका लागि उहाँ अगाडि बढिसक्नुभयो नि।
होइन, अब त्यो नगर्ने, उहाँले प्रतिस्पर्धा गर्ने हो भने पार्टीभित्र प्रतिस्पर्धा हुन्छ। र मैले भन्दैछु कि अब सिङ्गो मुलुकले उहाँको विकल्प खोजिरहेको छ होइन, नयाँ मान्छे आउनुपर्छ भनिरहेको छ भनेपछि हामी यो जनताको मुलुकको अपेक्षाभन्दा अलग नेतृत्व निर्माण गर्ने दिशामा एमाले जानु हुँदैन।
योगेश भट्टराईजी, जस्तो अब केपी ओलीको विकल्पमा जुन नेता तपाईँले अगाडि सार्नु भएको छ नि, उहाँको पनि उमेर समूह उस्तै उस्तै हो, राजनीतिक इतिहास पनि उस्तै उस्तै छ।
हो हो,
र सत्तामा त त्यति धेरै उहाँले अवसर पाउनु भएन कि, तर पार्टी सत्तामा उहाँ दुई दुईचोटि उहाँ पनि महासचिव भइसक्नुभयो र लामो समय उहाँ पार्टीको संस्थापन पक्षमा रहेर पार्टीको सत्ता चलाउने मध्येमै पर्नुहुन्छ उहाँ।
हो हो
उहाँ कसरी नयाँ हुनुभयो फेरि केपी ओलीलाई हटाएर उहाँ कसरी नयाँ हुनुभयो?
होइन, आज हामीले ठिक छ, सायद म पनि नयाँ होइन होला।
बरु तपाईँ नयाँ हुन सक्नुहुन्थ्यो, अरू कोही नयाँ हुन सक्थ्यो होइन?
अब हाम्रो अब अब अब
किनभने तपाईँ त पार्टी सत्तामा त्यस्तो पुग्नु भएको छैन, तपाईँका प्रतिको आकर्षण जनताको छ नै भन्ने छ अहिलेसम्म।
अब अब हाम्रो पार्टीले सायद सुवाङ नेम्बाङको जेनेरेसन खोजिरहेको छ कि होइन, प्रकाश पौडेलहरूको जेनेरेसन खोजिरहेको छ कि, सुमन पुरीहरूको जेनेरेसन खोजिरहेको छ कि होइन, हाम्रो चाहिँ
उनीहरूलाई अनबोर्ड गर्न खोजिरह होला नेतृत्वमै चाहिँ त अब अहिले
अखिलको अध्यक्ष हुनुहुन्छ बोरा, उहाँको धामीजीलाई खोजिरहेको छ कि, युवा सङ्घका अध्यक्षहरूलाई खोजिरहेको छ कि, जनताले त यो खोजिरहेको छ।
धामीजी
तर अहिले नै हामी त्यहाँ पुग्न सकेका छैनौँ। त्यसो हुँदा आज हामी यो महाधिवेशनबाट नेतृत्व हस्तान्तरणको प्रक्रियाबाट थालनी गरौँ र हामी क्रमशः अघि मैले भनेका नाममा जाउँ, उहाँहरूलाई पनि अनबोर्ड गरौँ पार्टीमा र नेतृत्वमा उहाँहरूलाई ग्रुमिङ गर्दै जाउँ र अब कुनै न कुनै दिन यो पार्टी उहाँहरूको हातमा दिनुपर्छ हामीले भन्ने मलाई लाग्छ।
पार्टीको महाधिवेशनमा आउने 2300 जना प्रतिनिधि जो हुनुहुन्छ, जसले भोट हाल्नुहुन्छ, उहाँहरूलाई चाहिँ अहिले तपाईँ केपी ओलीको नेतृत्व परिवर्तन गर्नुपर्छ अथवा केपी ओलीले हस्तान्तरण गर्नुपर्छ भनिरहेका बखत
अब केपी कमरेडलाई मलाई लाग्छ कि त्यो तहको हो, केपी कमरेडलाई त्यो तहको कन्फिडेन्स पनि छैन, चुनावमा प्रतिस्पर्धा गरेर जितिन्छ भन्ने कन्फिडेन्स देख्दिनँ मैले उहाँको।
कसरी चाहिँ कन्भिन्स गर्नुहुन्छ ती प्रतिनिधिहरूलाई? त्यो प्रश्न मेरो तपाईँलाई।
यदि त्यो तहको कन्फिडेन्स भएको भए हरेक दिन उहाँले भोट माग्दै हिँड्नुपर्ने थिएन। आज हरेक दिन भोट माग्दै हिँड्नुहुन्छ आफ्नो लागि, अनि हरेक दिन प्रतिनिधिलाई बोलाएर गुन्डुमा फोटो खिच्दै कसम खुवाउँदै हिँड्नु भएको छ। यो गर्नुपर्ने थिएन नि त।
प्रतिनिधि बन्दै उहाँ यो मानिसलाई प्रतिनिधि बनाउनु पर्छ भन्ने खालको सर्कुलेसन भएको छ, तपाईँलाई जानकारी छ नि यो त?
प्रतिनिधि ल्याउ भन्नुभएको छ, ल्याउ भन्नुभएको छ, मलाई छ। उहाँलाई त्यो गरिरहनु पर्ने आवश्यक थिएन नि त, होइन?
होइन, उहाँलाई तेस्रो पटक अध्यक्ष हुन मन छ,
हामी सबैले मानेको स्वीकारेको नेता हो नि त उहाँ त। आज आफ्नै पार्टीभित्र उहाँ खण्डित भइराख्नु भएको छ कि। त्यसकारण उहाँलाई भेट्दा पनि हामीले भनेका छौँ, कामरेड तपाईँ आफ्नै पार्टीभित्र खण्डित हुने ठाउँमा कसरी आइपुग्नुभयो त? तपाईँले एकपल्ट ठन्डा दिमागले सोच्नुहोस्, धेरै नतात्तिनुहोस्, तात्तिएर मात्रै हुँदैन। तपाईँ जस्तो एउटा म्याच्योर्ड लिडर परिस्थितिको आङ्कलन गर्नुहोस्, कहाँ जाँदैछ, यसमा मेरो कति कारण छ। हामी त उहाँलाई यसो पो भन्दैछौँ त।
त्यो ठिक छ, तपाईँले त्यो भनिराख्नु भएको छ, तर जो तपाईँहरू त्यो भनिराख्नु भएको छ उहाँहरूका प्रति उहाँ के भन्नुहुन्छ भने कि अहिले यदि मैले त्यो बेलामा एमाले नबचाएको भए त अहिले त यो पार्टीको अर्कै भइसक्थ्यो, प्रचण्डको पोल्टामा गइसक्थ्यो, जसरी माधव नेपालले अर्को पार्टी विभाजन गरेर अहिले चाहिँ प्रचण्डको पोल्टामा पुर्याउनु भयो भन्ने उहाँको भाष्य छ।
अनि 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 तपाईँ
र त्यो मात्रै होइन, त्योभन्दा पहिलेदेखि नै पनि आफूलाई चाहिँ पार्टीबाट कारवाही गरेकाहरूले यसो भनेका छन्, मौका पाउँदा उहाँहरूले कहाँ छोडेको थियो र अहिले मेरो मौका छ, मैले सकिरहेको छु, चुनाव लडेर हराएर देखाउनुहोस्, तपाईँहरू आफ्नो तरिकाले चलाउनुहोस् भन्नुहुन्छ उहाँ।
अनि यसो नि, अब त्यस्तो ओठे जवाफ दिन मलाई मन छैन होइन अध्यक्षलाई, तर प्रचण्डलाई कसले ल्यायो त? प्रचण्डलाई त उहाँले ल्याउनु भयो, उहाँ नै दुईवटा क्याप्टेन भनेर चलाउनु भयो, दुईवटा पाइलट भन्नुभयो होइन, हामी चाहिँ जहाजका दुईवटा पाइलट भन्नुभयो नि त आफू।
तपाईँको पार्टी के भयो है अहिले? त्यसपछिको साबिकको एमाले धुजा धुजा भयो, यहाँ पुग्यो,
अनि प्रचण्डसँग पार्टी एकता हामी सबैले समर्थन गऱ्यौँ, तर गरे त उहाँले हो नि, हस्ताक्षर त उहाँको छ नि। हामी त्यो बेला पनि त म पदाधिकारी हुँ, हामीसँग त छलफलै छैन त।
जानकारी नै छैन तपाईँहरूलाई।
भइसकेपछि जानकारीमा ल्याउनु भयो। र अनि जुन डकुमेन्ट बनाइयो पार्टी एकताको, त्यो डकुमेन्टको आधारमा पार्टी एकता गरेर उहाँ त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो बालुवाटारमा। बालुवाटारको बैठक कक्षामा मैले भने अध्यक्षलाई, अध्यक्ष कामरेड यही डकुमेन्टमा हो पार्टी एकता गर्ने भने मैले, यदि यो हो भने त पार्टी त माओवादीकरण हुन्छ यो डकुमेन्ट त, मैले भने। उहाँले भन्नुभयो ढिलो भइसक्यो, अब यही हो। उहाँले आफै ल्याएर त काखमा राख्नुभयो त प्रचण्डजीलाई, अनि हामीलाई किन प्रचण्डसँग जोड्ने आवश्यक छैन नि, उहाँहरू आफै मिलेर गरेको। तर मैले के भन्छु भने जेसुकै गरेको भए पनि 74-75 सालको पार्टी एकता राम्रै भयो नि, तर त्यसलाई उहाँले जोगाउनु भएन त,
एमालेका लागि त राम्रो भएन नि यो।
होइन, जोगाउनु भएन नि त, जोगाउनु पर्थ्यो। अनि 79को निर्वाचनमा हामी 2/3 ल्याउँथ्यौँ, त्यो सरकारले काम गर्नु पर्थ्यो, संसद जोगाउनु पर्थ्यो, सरकार जोगाउनु पर्थ्यो।
होइन, माओवादी सहितको चाहिँ शक्ति बनाउने तपाईँहरूको सपनाका बीच अथवा त्यो त वास्तवमा प्रष्ट रूपमा भन्ने हो भने त्यति बेला केपी शर्मा ओलीले आफ्नो सत्ताको भर्याङका लागि माओवादीसँग अनबोर्ड गर्नुभएको थियो भन्ने कुरा प्रष्ट छ, कुनै सिद्धान्तको कुरा छैन यो।
त्यसमा होइन, त्यसलाई फेरि यति साँघुरो घेरामा मात्रै नहेरौँ, यो केपी ओलीको व्यक्तिगत स्वार्थको लागि मात्रै भयो भनेर हामीले त्यो व्याख्या पनि नगरौँ।
सामूहिक स्वार्थका लागि भए त तपाईँ पदाधिकारी हुन्थ्यो, छलफल गरिन्थ्यो, विचारका बारेमा बहस हुन्थ्यो, सबै कुरा हुन्थ्यो नि।
त्यो भएन। त्यस कारणले मैले भने कि प्रक्रियासङ्गत भएन, तर जेसुकै भए पनि काम उचितै भयो। तर त्यसलाई संस्थागत गर्दै जानु पर्थ्यो र त्यो कम्युनिस्ट एकतालाई दीर्घकालीन ढङ्गले अगाडि बढाउने ढङ्गले जानु पर्थ्यो।
त्यो त भएन भएन, हुँदा खाँदाको एमाले पार्टी विभाजन भयो र त्यस पछाडि एमालेको क्षयीकरण भयो। तपाईँहरू जुन शक्ति सङ्घर्ष गरिराख्नु भएको थियो केपी ओली र तपाईँ माधव नेपालको नेतृत्वमा यो महाधिवेशन, नौ महाधिवेशन होला सायद, नौ महाधिवेशनमा जुन सङ्घर्ष भएको थियो, प्रतिस्पर्धा भएको थियो, त्यो प्रतिस्पर्धाको प्रारूप यहाँसम्म आइपुग्दा त धेरै क्षयीकरण भयो। उहाँ त अहिले सर्वशक्तिमान हुनुहुन्छ कि चाहिँ तपाईँहरू जो उहाँका विरुद्ध जो आवाज उठाउने बाँकी रहनुहुन्छ कि तपाईँहरूको आवाज बलियो बनेको छैन, कि तपाईँका पार्टीका कार्यकर्ताहरूमा केपी ओलीप्रति एउटा सम्मोहन छ?
हेर्नुहोस्, अब हाम्रो अध्यक्षको बारेमा धेरै हामीले सार्वजनिक बहस विश्लेषण नगरौँ,
किन नेतृत्व हस्तान्तरणको सन्दर्भ भए भएर
तर कुरा के हो भने 36 लाख भोट ल्याएको थियो नेकपा एमाले, हामी 28 लाखमा झरिरहेका छौँ। हामीले हेरिराख्नुपर्छ किन भइरहेको छ। 74को निर्वाचन, स्थानीय तहको निर्वाचनमा हामी एक्लै लडेका हौँ, हाम्रो विरुद्ध गठबन्धन थियो, तर हामीले यति धेरै सिटहरू स्थानीय तहमा जित्यौँ। आज हामी कङ्ग्रेसभन्दा धेरै जित्यौँ त्यो बेला। आज हामी चाहिँ कङ्ग्रेसभन्दा सेकेन्ड, झन्डै 100वटा स्थानीय तह कम छन् कङ्ग्रेसभन्दा हाम्रो, होइन?
तपाईँको पार्टीमा लोकतन्त्र छ अहिले?
यो लोकतान्त्रिक पार्टी हो,
विचारमा,
विचारमा सङ्गठनमा यो लोकतान्त्रिक पार्टी हो।
व्यवहारमा त छैन नि।
अभ्यास
किनभने अभ्यास गर्न खोज्दै गर्दा तपाईँहरूले लोकतान्त्रिक विधि प्रक्रियाको आवाज उठाउँदै गर्दा तपाईँको अध्यक्षले भर्खरै भन्नुभएको त तपाईँहरूलाई सम्झना होला नि, पार्टीमाथिको आक्रमण हो भन्नुहुन्छ त्यसलाई उहाँले।
त्यो होइन, त्यो पार्टीमा बहस हुन्छ, विचार हुन्छ। अब उहाँले त्यसलाई त्यसरी व्याख्या गर्नु हुन्छ होला, त्यो बेग्लै कुरा हो। यो पार्टीभित्र बहस हुन्छ, छलफल हुन्छ, सहज रूपमा लिनुपर्छ। यसलाई रोक्न सक्नुहुन्न उहाँले,
तपाईँहरूले पो सहज रूपमा लिनुहुन्छ त, उहाँले कहाँ सहज रूपमा लिनुभएको छ? यसअगाडि प्रतिस्पर्धा गर्ने मान्छेलाई अनेकन कोणबाट उहाँले तिरस्कार गरेर डाँडा कटाइसक्नु भयो सबैलाई एक एक गरी।
लिनै पर्छ, लिनै पर्छ, लिनै पर्छ। यो हिजोको पार्टी होइन, हिजोको अध्यक्ष पनि होइन, परिस्थितिमा धेरै बदलाव छ।
अध्यक्षले नचाहिकन तपाईँको पार्टीमा केही हुँदैन भन्ने कुरा त भर्खरै जेनजी विद्रोह पछाडि राजनीति नेपालको राजनीतिक रङ्गमञ्चमा चाहिँ माधव नेपालले नेतृत्व गरेको एउटा पार्टी थियो। त्यो पार्टीका धेरैजसो मानिसहरू, खास गरी माधवै नेपाल पनि यदि सम्मानजनक अवस्था रहेको खण्डमा चाहिँ पूर्ववत एमालेको एकतामा उहाँ अभिशप्त हुनुहुन्थ्यो, त्यो चाहनुहुन्थ्यो। तर तपाईँको अध्यक्षले कुनै टेरपुछरी लाउनु भएन, त्यतातिर पहलै गर्नु भएन।
होइन, त्यो माधव नेपालले त्यो चाहनुहुन्थ्यो भन्ने पनि मलाई थाहा छैन।
तपाईँहरू चाहनुहुन्थ्यो होला नि,
माधव नेपाल एमालेसँगको एकताप्रति सकारात्मक मान्छे होइन, उहाँ चाहिँ प्रचण्डसँगै मोर्चा बनाइरहनु भएको थियो। त्यसैले बाध्यता होस् जे होस् होइन, एमालेतिर आउनु चाहने हो भने त एमाले प्रति सकारात्मक धारणा राखेर आउनु पर्थ्यो नि त, अनि पो वातावरण बन्थ्यो त
होइन? त्यो त उहाँको बाध्यता थियो नि, एउटा अवसर थियो नि तपाईँहरूलाई साबिकको एमाले एकता गर्ने।
होइन। त्यो दुइटै हातले ताली बज्छ, त्यसमा धेरै टाउको पनि नदुखाउन होइन।
होइन, माधव नेपाल बाहेकको एकता मात्रै सम्भव छ भनेर निरन्तर तपाईँको अध्यक्षले भाषण गरिराख्नु भएको छ।
त्यसमा
सामूहिक रूपबाट कसैलाई पनि भित्र ल्याउने कुरा छैन भनिराख्नु भएको छ।
माधव नेपालजीले पनि जुन पहल लिनु पर्थ्यो लिनु भएन होला। स्वाभाविक हो, माधव नेपाल र केपी ओलीको बिचमा तिक्तता छ, व्यक्तित्वको तिक्तता छ, जुङ्गाको लडाइँ छ, त्यो कुरा हामीलाई थाहा छ।
अहिलेको महाधिवेशनमा केपी ओलीको सट्टामा चाहिँ ईश्वर पोखरेलले नेतृत्व गर्नुपर्छ भन्ने पैरवी तपाईँले गरिराख्नु भएको छ। के कारणले यसमा अलिकति जाउँ न, ईश्वर पोखरेलका सद्गुणहरू के हुन्, उहाँले नेतृत्व गर्दा के फाइदा हुन्छ?
पहिलो कुरा म बताउँछु ल तपाईँलाई। पहिलो कुरा, बलियो र शक्तिशाली नेता होइन, सामूहिक र समन्वयकारी नेता चाहिएको छ आज एमालेलाई। बलियो र शक्तिशालीको अभ्यास 10 वर्ष गरिसक्यौँ हामीले,
खासै फाइदा भएन।
त्यसले फाइदा भएन होइन।
तीनचोटि उहाँलाई प्रधानमन्त्री बनायो, त्यही हो।
त्यो मुलुक यहाँसम्म आयो नि त, यो कुरा बुझ्नु पऱ्यो नि हामीले। त्यस कारणले
त्यही त, प्रधानमन्त्री हुनुसँग सरकार भएन, देश कहाँ पुग्यो भन्ने कुरा भयो।
समन्वयकारी र सामूहिक नेतृत्वमा चल्ने नेता चाहियो हामीलाई, एक। दोस्रो, पार्टीभित्र लोकतान्त्रिक अभ्यासलाई सहज ढङ्गले स्वीकार्ने नेता चाहियो। दुई, पार्टीभित्र फरक मतहरूलाई सम्मान गर्ने नेता चाहियो। तिन, पार्टीका तहगत कमिटीहरूमा व्यक्तिगत हस्तक्षेप नगरिकन पार्टी सदस्यहरूको इच्छा आकांक्षा अनुसार नेतृत्व निर्वाचित हुन दिने त्यो खालको नेता चाहियो। पार्टीका जनसङ्गठनहरूलाई पार्टी नेताहरूको गुटबन्दीको अखडा बनाउने होइन कि त्यसलाई सिद्धान्तमा नेकपा एमालेसँग आबद्ध सङ्गठन र व्यवहारमा स्वायत्त खालको सङ्गठन र सृजनात्मक जनसङ्गठनहरू बनाउने त्यो नेता चाहियो। 4, त्यसपछि पार्टीमा सबैलाई सम्मानजनक व्यवहार गर्ने नेता चाहियो। 5, अनि यो देशका सबै राजनीतिक शक्तिहरूसँग एउटा मित्रवत सम्बन्ध राख्दै हाम्रो लोकतन्त्र, हाम्रो संविधान र हाम्रो प्रक्रियालाई संरक्षण गर्ने, सम्वर्धन गर्ने नेता चाहियो। यो कारणले हामी पार्टीमा नेतृत्व हस्तान्तरण हुनु पर्यो भनिरहेका छौँ।
त्यसका लागि ईश्वर पोखरेल उपयुक्त पात्र हो।
हो, ईश्वर पोखरेल उपयुक्त हो। उहाँले शक्तिको अभ्यास कम गर्नुहुन्छ, म बताउँछु, शक्तिको अभ्यास कम गर्नुहुन्छ पक्कै पनि, जुन कुरा केपी ओलीबाट बढी हुन्छ।
अहिलेका जुन चुनौतीहरू छन् नि राष्ट्रका र पार्टीका लागि जुन चुनौतीहरू छन्, त्यो चुनौतीको सामना गर्नका लागि चाहिँ ईश्वर पोखरेल अध्यक्ष भएर त्यो सम्भव छ?
यसो हो, कुनै एउटा नेताको अमुक नेताको चमत्कारिक सोचबाट, व्यवहारबाट यी चुनौतीको सामना हुँदैन। नेकपा एमालेको सामूहिक पहल र सामूहिक निष्कर्षबाट मात्रै हामी यो ठाउँमा पुग्न सक्छौँ। त्यसकारण आज सामूहिकताको खाँचो छ एमाले भित्र
तपाईँहरूको यो चाहनालाई सफलीभूत पार्न चाहिँ महाधिवेशनको ढुवाङमा चाहिँ के भने प्रतिनिधिहरूले भोट खसाल्नुपर्छ,
पर्छ, खसाउनुहुन्छ।
त्यो विश्वास छ तपाईँहरूलाई?
छ।
अहिले महाधिवेशन प्रतिनिधि चयनको प्रक्रिया तपाईँले प्रत्यक्ष हेर्नु भएको छ, सम्पूर्ण जीवन राजनीतिमा बिताउनु भएको तपाईँ सङ्गठनमा अलि बलियो नेताका रूपमा मानिनुहुन्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको प्रतिनिधि छनौटको नाम लिस्टहरू जुन हेर्नु भएको छ त्यसबाट त्यो आशा छ तपाईँलाई?
काठमाडौँमा चिसो बढ्दैछ, हाम्रा प्रतिनिधिहरूले ठन्डा भएर सोध्छन्,
उताबाट जे सोचेर आए पनि यहाँ आएर आफ्नो मुड परिवर्तन गर्छन् भन्ने खोज्नुभयो।
ठन्डा भएर सोध्छन्, 10 पल्ट सोचेर मतदान गर्छन्। हामी कहाँ थियौँ, कहाँ आयौँ, किन आयौँ, कसका कारणले आयौँ, हामी कहाँ जाँदैछौँ, हामी कहीँ दुर्घटनामा जाँदैछौँ कि सकुशल जाँदैछौँ कि, यो सोध्छन् नि त।
चमत्कारिक नेता त केपी ओली होइन, तर के सम्भव छ तपाईँको पार्टीमा तीन तीन पटक उहाँलाई नै अध्यक्ष बनाउनका लागि कार्यकर्ताहरू तछाड मछाड गरिरहेछन् अहिलेसम्म त हेर्दा यसो हेर्दा बाहिर
उहाँ पनि त नेता हो नि,
अनि पनि नेता हो त फरक कुरा हो,
उहाँ नेता हो नि, उहाँसँग पार्टीको असीमित अधिकारहरू उहाँको हातमा छन् आज भनेपछि त्यहाँ झुम्मिने कुरा त हुन्छ नि,
शक्तिको पछाडि दुनियाँ लाग्छ,
झुम्मिने कुरा हुन्छ। तर के छ भने पार्टी त्यसरी चलेन, पार्टीले त्यसरी परिणाम ल्याएन।
तितो अनुभव तपाईँहरूसँग छ।
हो, गएका कतिपय घटनाहरूमै हामी देखिरहेका छौँ पार्टीको प्रस्तुति राम्रो भइरहेको छैन। यसो भनेर मैले मेरो पार्टीको भण्डाफोर गर्न आवश्यक छैन, म गर्दा पनि गर्दिनँ। गएको उपचुनाव, स्थानीय तहको उपचुनावमा हामीले राम्रो परिणाम ल्याएनौँ, जबकि हामी सरकारमा हुँदा केपी ओली आफै प्रधानमन्त्री हुँदा गराएको चुनाव हो त्यो। क्याम्पसका विद्यार्थी युनियनको चुनावमा हाम्रो सङ्गठनले राम्रो परिणाम ल्याएन। अरू कतिपय घटनाक्रममा हामी त्यस्तै देख्छौँ।
केपी ओली पार्टीको अध्यक्ष भएर आउनुभन्दा पहिला तपाईँको पार्टी जुन सामूहिक प्रणालीमा चल्ने गरेको थियो त्यस्तो प्रणाली चाहिँ ईश्वर पोखरेल अध्यक्ष भएपछि त्यो फेरि पुनर्स्थापित हुन्छ भन्ने
हामी सामूहिक नेतृत्व प्रणालीलाई पुनर्स्थापित गर्न चाहन्छौँ।
यो बिचमा भएन।
कमजोर भयो, भएन होइन, कमजोर भयो,
पदका हिसाबले तपाईँहरू सबै पदाधिकारी हुनुहुन्छ, तर अध्यक्षले जे चाहे त्यही निर्णय त्यहाँ हुन्छ।
जनरली त्यस्तै हुँदै आयो नि त।
त्यो पद पञ्जनी गर्नुको खासै अर्थ रहेन। त्यो
होइन, हाम्रो सोचाइ पनि, पार्टीको आम साथीहरूको सोचाइ पनि होइन, उहाँले गरेपछि भइहाल्छ नि।
पार्टी अध्यक्ष र उहाँको सचिवालयले जे निर्णय गर्यो त्यसमा थपडी बजाउने अथवा विरोध गरे पनि नोट अफ डिसेन्ट लेखेर हिँड्ने बाहेक तपाईँहरूको
म उहाँको सचिवालयलाई पनि त्यसमा जोड्नुपर्छ जस्तो लाग्दैन। उहाँ नै हो पार्टी अध्यक्षले गरेपछि हुन्छ नि, उहाँले भनेपछि मानु न, उहाँले सोचेरै ल्याउनु भएको होला भनेर एक किसिमको भन्छ नि त्यसलाई, त्यो शङ्काको लाभ दिने हुन्छ नि, शङ्काको लाभ पनि त दिँदै आयौँ नि। अनि यी सबै कुरा गर्दाखेरि उहाँको दोषै दोष भन्ने पनि त होइन नि।
अहिले
उहाँका के राम्रा पक्ष थिएनन् र उहाँले त राम्रो काम गर्नु भएन र गर्नुभयो नि।
होइन, पक्कै पनि उहाँले गर्नु हो। अब तपाईँहरूको चाहिँ के भने जुन नेतृत्व पङ्क्ति छ त्यसका प्रति आम कार्यकर्ताको विश्वास नभएरै उहाँलाई दोहोऱ्याइएको होला, तेर्याउन पनि खोजिँदैछ भनौँ होइन।
होइन, दोहोऱ्याउने चाहिँ उहाँको नै वैधताको त्यो बेलाको परिस्थितिले उहाँलाई नै खोज्या हो। दसौँमा चाहिँ म त्यो ठान्छु, दसौँमा उहाँलाई नै खोज्या हो पार्टीले। उहाँलाई नेता बनाउने कुरामा त्यस्तो ठुलो असहमति राख्नुपर्ने कारण थिएन दसौँमा चाहिँ। तर फेरि थर्ड टर्मको निम्ति उहाँले जुन कोसिस गर्दै हुनुहुन्छ त्यो चाहिँ उहाँका लागि अफाप सिद्ध हुन्छ कि भन्ने मलाई लाग्छ।
चुनाव हार्नुहुन्छ उहाँ, अभाव सिद्ध भने त्यही त होला नि, त्यो आङ्कलन तपाईँहरूको हो।
अनि प्रतिस्पर्धामा उत्रेपछि त उहाँलाई जित्न त रोक्नु पर्यो नि, जब हामी भन्दैछौँ भने रोक्नु पर्यो नि।
यो तपाईँहरूको यो जुन बल छ, तपाईँहरूको जुन टिम बनि त सकेका छैन, अध्यक्षका रूपमा ईश्वर पोखरेल अगाडि देखिनु भएको छ होइन। यो सम्पूर्ण बल चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ भन्ने छ नि, जसलाई उहाँले अध्यक्षको प्रतिस्पर्धा गर्ने वैधानिक प्रावधानबाटै रोकिदिनु भयो, उहाँको सदस्यतै नवीकरण गराउनु भएन।
त्यसमा सबै यो नकार्न पनि सकिँदैन, तर सबै त्यो पनि होइन। उहाँको काहीँ न काहीँ सेम्पेथी हामीलाई छ, त्यो निसङ्कोचमा भन्छु, सेम्पेथी हामीसँग छ। किनभने उहाँ र अध्यक्षको बिचमा जे सम्बन्धहरू यो बिचमा देखिए बिग्रे, त्यसले त उहाँले एमाले भित्र हामीले लिइरहेको लाइनबाट जाँदाखेरि एमाले त राम्रो हुन्छ भन्नेमा उहाँको बुझाइ छ जस्तो मलाई लाग्छ।
आज पनि तपाईँको कोर टिमको छलफल उहाँकै नेतृत्वमा हुने गरेको छैन।
अनि छैन, त्यस्तो त हामी सँगै त गरेका छैनौँ, भेटघाट त हुन्छ।
यो भयो मूल नेतृत्वको सन्दर्भमा हामीले यति बहस गऱ्यौँ होइन। यति गर्दा तपाईँको धारणा जनताले, तपाईँका पार्टीका प्रतिनिधिहरूले बुझेकै छन्। अब व्यक्तिगत रूपमा तपाईँ आफ्नो बारेमा के भन्नुहुन्छ? किनभने तपाईँको उमेर कति भयो अहिले?
58।
अब यो पार्टीको अध्यक्ष बन्न त तपाईँलाई पनि उमेरदेखि, अनुभवदेखि, सङ्घर्षदेखि सबैले त परिपक्व बनाइसक्यो नि होइन?
म अब पार्टीमा 12 वर्ष एक्टिभ हुन्छु, त्यसपछि म पार्टीको भोटर हो।
यसपछि यो भने 70 वर्ष जुन पुरानो प्रावधान थियो त्यही
त्यो उहाँ अध्यक्षले हटाउनु भयो, म त्यसलाई लागू गर्छु आफ्नै जीवनमा,
अहिले तपाईँ यो
विधानमा भए पनि नभए पनि।
महाधिवेशनमा चाहिँ 58 वर्षको योगेश भट्टराई, जसको चाहिँ अत्यन्तै स्वर्णिम इतिहास छ भनौँ न यो पार्टीका सन्दर्भमा चाहिँ, देशका सन्दर्भमा त हरेक टिका टिप्पणी मानिसहरूको हरेक जीवनमा हुन्छ। यो पार्टीका मानिसहरूले चाहिँ तपाईँको त्यस्तो धेरै नकारात्मक कुरा सुन्ने स्थिति त्यहाँ छैन, किन तपाईँको विद्यार्थी राजनीतिदेखि तपाईँले लामो सङ्घर्ष गर्दै आउनु भएको छ होइन। तपाईँ यो महाधिवेशनमा चाहिँ तपाईँ आफूलाई कहाँनिर उभ्याउन खोज्दै हुनुहुन्छ? अब
हेर्नु, म 38 साल, 37-38 सालको अनारसबाट म काम थालेको हुँ होइन। त्यति बेला सामान्य बुझाइ थियो, यति प्रष्ट बुझाइबाट त आइया होइन नि त हामी उमेरमा, अलिकति इमोसनबाट पनि आइयो होला। र 40 सालमा म काठमाडौँ पढ्न आएको हुँ। त्यसपछि जति पनि मैले अनारसुईमा अथवा पार्टीमा काम गरेँ, मैले सुझबुझपूर्ण ढङ्गले नै गरेको छु, बुझेर गरेको छु कि म कुनै लैलैमा लागेको छैन। पार्टीभित्रका एजेन्डामा सहमति भइएला विमति भइएला, त्यसमा पनि मैले बुझेर नै गरेको छु होइन। त्यस क्रममा पञ्चायत विरुद्धको आन्दोलनमा जेल पनि बसेँ। केपी ओलीलाई पहिलोपटक जेलमै भेट्याउँ मैले, उहाँ जेलमा हुनुहुन्थ्यो, हामी पनि जेल परेपछि भेटियो। यो 42-43 सालको कुरा हो। त्यसपछि 46 सालको आन्दोलनमा प्रत्यक्ष हामी सडकमै थियौँ, त्यस क्रममा पनि फेरि जेल परियो। अनि जब मदन भण्डारी पार्टीको नेतृत्वमा आउनुभयो खुल्ला भएर, त्यसपछि मदन कमरेडसँग नजिक भएर काम गरियो। अब मेरो चाहिँ भाग्य दुर्भाग्य के हो, मदन भण्डारीको मृत्यु मेरो लागि सिङ्गो मुलुकको लागि दुर्भाग्य हो, तर पर्सनल्ली काहीँ न काहीँ मेरो लागि पनि दुर्भाग्य हो त्यो। किनभने आजको राजनीतिमा यसो म हेर्छु, कुनै न कुनै नेतासँग एकदम क्लोज इन्टिमेसी भयो भने सजिलो हुँदो रहेछ, नत्र भने नेताहरूको निशानामा परिँदो रहेछ नि त। म त निशानामा पर्दै आएको मान्छे हुँ,
लामो समयदेखि पार्टीभित्र बाघी बन्दै आउनु भएको छ तपाईँ।
निशानामा पर्दै आएको। तर मलाई एक बेला मदन भण्डारीले भन्नुभएको थियो होइन, उहाँले पनि मलाई पछि नै चिन्नुभएको, मैले पनि पछि नै चिनेको। योगेश कामरेड अगाडि बढ्नुहोस् है, तपाईँको भविष्य राम्रो छ होइन, अनि तपाईँ र म एउटै गाउँका हौँ, नजिकको हौँ, वल्लो गाउँ पल्लो गाउँ हौँ, हामी एकैतिरका पनि हौँ, अगाडि बढ्नु होला, मेरो पुरा तपाईँलाई साथ हुन्छ।
ताप्लेजुङमै जन्म भयो तपाईँहरू दुवैजनाको,
मलाई कस्तो धेरै ढाडस भयो नि त्यसले होइन। सायद आजसम्म उहाँ भएको भए उहाँको साथमा लागेर हामी राम्रो काम गर्न पाइन्थ्यो होला। माधव नेपाल पार्टीको शक्तिशाली महासचिव हुँदाखेरि म अखिलको अध्यक्ष थिएँ।
तर सधैँ निशानामा तपाईँ पर्नुभयो।
अनि किन किन उहाँसँग टर्म नै मिलेन के, टर्म नै मिलेन। हरेक मिटिङमा आउने मैमाथि टोकेसो गर्नुहुन्छ, हरेक मिटिङमा आउनुहुन्छ मलाई नै टोकेसो गर्नुहुन्छ। अखिलको अध्यक्ष हुँ, यत्रो सङ्गठनको अध्यक्ष छु, रिजल्ट पनि ल्याएको छु मैले। म अध्यक्ष भएको बेलामा क्याम्पसका चुनावहरूमा 73% क्याम्पसका चुनाव मैले जिते, हामीले हाम्रो टिमले जिताएको छ 73%। आज त्यो रिजल्ट छैन हाम्रो, रिजल्ट पनि ल्याएको छ। दासढुङ्गा हत्याकाण्ड विरुद्धको आन्दोलनमा हामी फ्रन्ट लाइनमा बसेर काम गरिरहेको छ, 46 सालको आन्दोलनमा फ्रन्ट लाइनमा बसेर काम गरिरहेछ, हरेक मोर्चामा चाहिँ नि काम गरिरहेछ। तर माधव नेपालले कहिले पनि एक्सेप्ट गर्नु भएन। अब नौ महाधिवेशनमा मैले फेरि उहाँै माधव नेपाललाई साथ दिनु पर्यो। हेर्नुहोस् है, परिस्थिति नि कस्तो, यो मन एकातिर तन एकातिर हुन्छ कहिलेकाहीँ होइन। यस्तो हुँदै हुँदै आएको छु म, यस्तो हुँदै हुँदै आएको छु। त्यसैले अब मलाई खटाइएका मोर्चामा कि त म असफल हुनु पर्यो।
अब अहिले 11औं महाधिवेशनमा चाहिँ
62-63 को आन्दोलनमा त म उपत्यकाको कमान्डर जस्तै थिएँ, म सचिव थिएँ, तर लगभग सबै प्लानिङमा म नै अग्रसर थिएँ।
उपत्यकाको कमान्डर हुनुहुन्थ्यो तपाईँ,
त्यसो भनेर मैले अरू नेताहरूलाई गर्न खोजे होइन, तर मै अग्रसर थिएँ नि त।
हो,
मोबिलाइजेसन गर्ने आदि इत्यादि गर्नेमा मै थिएँ। पार्टीको प्रचार विभागमा बसेर काम गरेँ, कसैले खोट लगाएन होइन। पार्टीको स्वास्थ्य विभागमा बसेर काम गरेँ, कसैले खोट लगाएन। रिसेन्टली विगतमा म कर्णालीमा केही समय काम गरेँ, कर्णालीका साथीहरूले त राम्रै मान्नुभयो।
त्यसपछि मधेस इन्चार्ज हुनुभयो।
त्यसपछि 15 महिना मधेसमा इन्चार्ज भएर काम गरेँ, मधेसका साथीहरूले राम्रै मान्नुभयो, आज पनि मानिरहनु भएको छ। आज मलाई फोन गर्नुहुन्छ मधेसबाट, हे कामरेड हामी छौँ नडराउनु, मधेसमा तपाईँले गरेको हामीले बुझेका छौँ भन्नुहुन्छ होइन मधेसबाट। भनेपछि हरेक मोर्चामा जब मैले गरिरहेको छु भने मलाई लखेट्नुपर्ने कारण के छ होइन? नेतृत्वसँग त कहिलेकाहीँ विचारमा सहमत असहमत होइन्छ नि।
त्यो स्वाभाविक छ। यो पृष्ठभूमिका बीच योगेश भट्टराईलाई चाहिँ 11औं महाधिवेशनमा
त्यस कारणले यो मेरो सङ्गठनिक अनुभव आज पनि पार्टी अफिसमा गएर सोध्नुहोस्, योगेश भट्टराईजीले जिम्मा पाउनु भने गर्नुहुन्छ, मोबिलाइजेसन गर्नुहुन्छ, सङ्गठन गर्नुहुन्छ, हाँक्नुहुन्छ, मिडिया फेस गर्नुहुन्छ, भाषण गर्नुहुन्छ होइन, आफ्नो कुरा स्पष्टसँगले बोल्नुहुन्छ भनेका छन् साथीहरूले, तर जिम्मा चाहिँ दिनु हुँदैन है भन्छन् फेरि होइन।
गर्नु नै भएको छ अहिलेसम्म।
यस्तो छ नि त। त्यसो भए जब मैले यो सबै गरेको छु भने अब पार्टीको एउटा मुख्य नेताको जस्तो हिसाबले अथवा जिम्मेवारी लिएको हिसाबले मैले गर्दा के हुन्छ त? एकपल्ट म महासचिव भयो भने के हुन्छ त? होइन, यद्यपि मैले घोषणा गरेको छैन, तर मलाई के लाग्छ भने म महासचिवमा निर्वाचित भएँ भने, उठ्छु कि उठ्दिनँ अहिले घोषणा गरेको छैन, भएँ भने म यो पार्टीभित्र सबैलाई सम्मानजनक हुने ढङ्गले पार्टी चलाउने कार्ययोजना ल्याउँछु, म ल्याउन सक्छु। चाहे त्यो तल स्थानीय तहको निर्वाचनमा उम्मेदवार छनौट गर्ने कुरा होस्, चाहे संसदीय निर्वाचनमा उम्मेदवार छनौट गर्ने कुरा होस्, चाहे जनसङ्गठनहरूलाई एकदमै प्रफुल्ल ढङ्गले काम गर्न दिने वातावरण होस्, चाहे हाम्रा 32-33वटा विभागलाई इङ्गेज गर्ने कुरा होस्, चाहे हाम्रो चाहिँ जनपरिचालनमा होस्, चाहे सङ्गठन निर्माणमा होस्, चाहे मुद्दाहरू उठाउने कुरामा होस्, चाहे मिडिया फेस गर्ने कुरामा होस्, म महासचिवको हैसियतले यो पार्टीलाई उत्कृष्ट नतिजा दिन सक्छु। त्यो मेरो दाबी हो। तर म हुन्छु कि हुन्न, म उम्मेदवार हुन्छु कि हुन्न, मैले घोषणा गरेको छैन। यदि म उम्मेदवार भएँ भने
होइन, तपाईँमा प्रबल यो चाहना छ पार्टीलाई त्यो उचाइमा पुर्याउँछु भन्ने तपाईँको चाहिँ कार्ययोजना छ, त्यो सपना छ भने घोषणा गर्न किन ढिला गर्नुभयो तपाईँले चाहिँ?
तपाईँलाई एउटा कुरा भन्छु कि गुटको कोटरीबाट पार्टीलाई म मैदानमा ल्याउँछु।
घोषणा त यो सबै गर्नुहुन्छ, घोषणा किन नगर्नु भयो? किन एक हप्ता मात्रै बाँकी छ।
पार्टी आज
तपाईँले वैधानिक तरिकाले तपाईँले समन्वय गर्नुपर्ने ठाउँमा समन्वय गरेर घोषणा गर्नुहोस् न, तपाईँ त्यो आँट देखाउनुहोस् न।
गर्छु।
ढिलो भएन अब?
अलिकति हामी सल्लाह गर्दैछौँ होइन।
गुटमै सल्लाह गर्दै हुनुहुन्छ।
हामी जहाँ अब हाम्रो लाइक माइन्डेड साथीहरू एक ठाउँ छौँ त त्यहाँ त सल्लाह गर्नु पर्यो।
अरू कुनै साथीहरूले इच्छा प्रकट गर्नुभयो भने ठिक छ, उहाँलाई सपोर्ट गरेर म जान्छु नि, जान सक्छु नि। तर म यदि मैले भने नि, म महासचिवको रूपमा आएँ भने कार्यकारी हिसाबले त सेकेन्ड हुन्छु नि म त अध्यक्षपछिको, यद्यपि उपाध्यक्षहरू अरू हुनुहुन्छ तर कार्यकारी हिसाबले त म छु। आज हेर्नुहोस्, हाम्रो पार्टीमा 7 जना उपाध्यक्ष हुनुहुन्छ, कामविहीन छ बिचरा, उहाँहरूलाई अपमानित गरेर राखिएको छ। म महासचिव भएँ भने हाम्रा उपाध्यक्ष कमरेडहरूलाई सम्मानजनक ढङ्गले व्यवहार गर्छु। मैले उहाँहरूलाई सम्मानजनक ढङ्गले काम गर्ने वातावरण बनाउँछु। हामी सचिव छौँ 7 जना, केन्द्रीय कार्यालय नामको एउटा त्यो ऊ छ, संरचना छ, बैठकै हुँदैन, महासचिवको नेतृत्वमा छ। यदि अनि उपमहासचिवहरू हुनुहुन्छ, यो त नेतृत्वको टिम हो नि, टिम हो नि। तपाईँसँग जति ल्यागत छ, क्षमता छ, मैले मजासितले काम गर्न दिएँ भने पो तपाईँले रिजल्ट दिनुहुन्छ त।
एकछिन सुनौ न, तपाईँ महासचिव हुनुभयो भने नेकपा एमालेलाई कसरी अगाडि लैजानुहुन्छ? किनभने अहिले पुस्ताको कुरा छ, नवयुवाहरूले चाहिँ काङ्ग्रेस र एमालेप्रति, माओवादीप्रति अत्यन्त वितृष्णा, माओवादी पनि होइन क्यारे, अहिले त नेपाली कम्युनिस्ट पार्टी भन्छ, ती पुराना पार्टीहरूप्रति अत्यन्त वितृष्णा छ। यो स्वभाव यो तपाईँले पनि जान्नुभएको छ। उनीहरूलाई कसरी आकर्षणमा ल्याउने एउटा कुरा, त्यसपछि यो पार्टीलाई तपाईँ 50 सालको बेलामा जुन एमालेप्रति मानिसहरूको तीव्र आकर्षण थियो नि, त्यस्तो बनाउन सक्ने क्षमता राख्नुहुन्छ तपाईँ?
मैले यहाँ सुन्नुहोस्, मैले मूलत
त्यसका कार्ययोजना के छन्, सपना के छन्?
होइन, सबैलाई ऊ आङमा मजाले घाम लागेर मान्छे चङ्गा हुन्छ नि, त्यस्तो ढङ्गले काम गर्न पठाउनुहोस् त, रिजल्ट आउँछ कि आउँदैन? होइन। आजका नवयुवाहरूलाई समेट्ने हाम्रो सङ्गठन कुन हो? युवा सङ्घ अनेरास्ववियु होइन। युवा सङ्घ र अनेरास्ववियुलाई यी तमाम नवपुस्ताको प्रतिनिधिको रूपमा स्थापित गर्नु पर्यो नि। म गर्छु नि त्यो। मैले त्यहाँ युवा सङ्घ र अनेरास्ववियुमा गएर मेरो गुट बनाउँदिनँ नि,
पछिल्लोचोटि त महाधिवेशनै भएन नि ती युवासँग अनेरास्ववियु जस्ता ठाउँहरूमा मान्छेहरू मनोनित पछिल्लोचोटि भयो लास्टमा
अनि भएका छन्, महाधिवेशन त भएका छन्, तर नेतृत्व छनौट राम्रो भएको छैन, स्वस्थ भएको छैन, होइन।
होइन। अहिले तपाईँ अध्यक्षहरूको लाइन हेर्नुहोस् न, महाधिवेशनभन्दा मनोनित अध्यक्षहरूको लिस्ट ठुलो छ त्यहाँ। युवासँगै कुरा गर्नुहोस् तपाईँ।
त्यस कारणले युवा सङ्घ र अनेरास्ववियुलाई रचनात्मक सृजनशील युवाहरूको सङ्गठन बनाउने हो, पढ्ने लेख्ने युवाहरूको सङ्गठन बनाउने हो, सामाजिक सेवामा जाने युवाहरूको सङ्गठन बनाउने हो। त्यसरी बनाउँछु नि मैले, म प्लान दिन्छु नि। मैले हरेक जनसङ्गठनलाई आफ्नो वर्ग, पेसा र समुदायप्रति स्थापित बनाउने सङ्गठनको रूपमा रूपान्तरण गर्ने हो।
एमाले पार्टीलाई जनताको प्रिय बनाउन तपाईँसँग के योजना छ त्यो त अहिले चुनावभन्दा पहिला तपाईँले भन्नु पर्यो नि, किनभने अब प्लान छन् भनेर भने गोप्य रणनीति चाहिँ पछि भन्ने कुरो भयो।
यी मैले तपाईँ बुझेँ, यी होइन होइन, रणनीति पनि केही गोप्य हुँदैन। यी सबै कुरा मैले अघि तपाईँलाई भने नि, भोलि हामी कस्तो पार्टी बनाउँछौँ भनेर भने त हो नि, कस्ता जनसङ्गठन बनाउँछौँ, कस्ता विभागहरू बनाउँछौँ। आज एमालेमा कुनै रिसर्च नै भएको छैन।
एउटा महासचिवले चाहिँ अध्यक्ष आफ्नो टिमको भएन भने पनि यी काम गर्न सक्छ कि अध्यक्ष पनि आफ्नै टिमको हुनुपर्छ?
किन अध्यक्षलाई यो मैले भनेको कुरा चित्त नबुझ्नुपर्ने कारण के छ? यो एमालेको अहितमा त होइन नि मैले भनेको कुराहरू, एमालेको हितमा हो। अध्यक्ष र महासचिवले टिममा बसेर प्लान बनाउने हो नि, त्यो कुरा पार्टी सचिवालयमा केन्द्रीय कमिटीमा प्रस्तुत गर्ने हो, केन्द्रीय कमिटीमा छलफल हुन दिने हो। केन्द्रीय कमिटी त्यो सचिवालय अथवा पार्टी नेताको निर्णयको स्ट्याम्पिङ गर्ने कमिटी मात्रै होइन नि, त्यसले त छलफल गर्नु पर्यो नि, देशभरि छलफल गर्नु पर्यो नि। हरेक तहको पार्टी कमिटीलाई, खास गरी स्थानीय तहको पार्टी कमिटीलाई, मान्नुहोस् एउटा गाउँपालिका, त्यो गाउँपालिकाको पार्टी कमिटीलाई त्यो गाउँपालिकाको शिक्षा, स्वास्थ्य, साक्षरता, त्यहाँको चाहिँ जातीय विभेदहरू होइन, लैङ्गिक विभेदहरू माथि काम गर्नको निम्ति उत्प्रेरित गर्नु पर्यो। त्यो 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 गाउँपालिका यस्तो हुनु पर्यो कि त्यो एउटा समाजवादको मोडल बनाउनु पर्यो हामीले त्यो गाउँपालिकालाई, जहाँ जातीय विभेद हुँदैन, जहाँ महिलाहरूमाथि कुनै हिंसा हुँदैन, जहाँ दलितहरूमाथि विभेद हुँदैन, जहाँ सबै जाति, भाषा, धर्म, संस्कृतिका मान्छेहरू एक आपसमा आबद्ध भएर बस्छन्। त्यहाँ चाहिँ युवाहरू चाहिँ उत्पादनशील काममा लाग्छन्, रोजगारी त्यहाँ सिर्जना गर्छन्। बसाइँ सराई डरलाग्दो छ। 34वटा जिल्लाहरू चाहिँ यो पपुलेसन ऋणात्मक छ अहिले। पहाडलाई, हिमाली भेगहरूलाई कसरी मानिसहरूको आबादी रोक्ने, त्यहाँ बस्ने ठाउँ कसरी बनाउने,
सरसुविधाहरू पुर्याउनु पर्यो त्यहाँ।
पार्टीले त त्यो हेर्नु पर्यो नि।
त्यहाँ भएको नेचुरल रिसोर्सेसको भरपुर उपयोग कसरी गर्ने, पार्टीले त त्यो सोच दिनु पर्यो नि त त्यहाँ। ठिक छ, पार्टीमा त आफै त लगानी गर्दैन, तर लगानी कर्ताहरूलाई लगेर त्यहाँ उत्साहित गर्नु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो,
होइन, पार्टी सत्तामा जान्छ, देशले त्यो काम गर्न सक्छ नि।
त्यो काम गर्नु पर्यो। तर पार्टीले सोच दिनु पर्यो नि त, त्यो भिजन दिनु पर्यो नि। हामी त यो पो गर्न खोजिरहेका छौँ त पार्टीमा, त्यसको निम्ति नै हामी दाबी गर्दैछौँ।
दुई पटक तपाईँ पार्टीको सचिव हुनुभयो दुईचोटि, यस अगाडि पनि तपाईँको पार्टी पटक पटक सत्तामा गयो।
हो,
सचिव भएको नाताले तपाईँका यी विचारहरू यस अगाडि सुनिएन या तपाईँले राख्न चाहनु भएन? देशलाई विकास गर्ने जुन मोडेल छ त्यो मोडेल तपाईँको आफ्नै पार्टीका प्रधानमन्त्री भइरहेका बेला, आफ्नै पार्टी सत्तामा भएका बेलामा यी मोडेलहरू सुनाउनु भएन तपाईँले?
यो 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 होइन, पछिल्ला वर्षहरूमा हाम्रो पार्टीमा यस्तो छलफलै भइरहेको छैन कि।
तपाईँका बैठकमा यस्ता छलफल भएनन् कहिले पनि? अध्यक्षजीको जे सपना छ त्यही मात्रै,
हाम्रो पार्टी अब चुनाव जित्ने, हाम्रो एजेन्डा भनेको चुनाव जित्ने, चुनाव आयो मिसन 84 बनाइहाल्ने। हाम्रो पार्टी चुनावमा
चुनाव केन्द्रित मात्रै भयो।
बढी होइन। कसरी म चाहिँ पार्टीलाई एउटा साँच्चै हेर्न लायक, देख्न लायक, सुन्न लायक आकर्षणको पार्टी बनाउने भन्ने कुरामा हामी त्यति गएनौँ नि।
तपाईँले घोषणा गरेका छैन जुन भन्नुभयो नि, अहिले पनि अब अघि पनि तपाईँले भन्नुभएको थियो पार्टी अध्यक्ष त्यो ठाउँमा हुनुहुन्छ जसले प्रस्ताव गर्दाखेरि चाहिँ सहमतिबाट पनि नेतृत्व छनौटको विधि टुङ्गिन सक्छ जुन भन्नुभएको छ।
त्यसमा
अझै सहमति होला, पार्टी अध्यक्षले सबैलाई एडजस्ट गरेर कुनै मोडेल ल्याउनुहुन्छ, त्यसैमा टालटुल गरेर सहमति गरेर फेरि केपी ओलीकै नेतृत्वमा यो चाहिँ पार्टी आगामी 5 वर्ष चल्छ भन्ने योजनामा त्यो सोच तपाईँको दिमागमा भएर त्यो समय कुरेर तपाईँले आफ्नो उम्मेदवारीको घोषणा नगर्नु भएको हो?
होइन, त्यसरी होइन। मेरो भनाइ के हो भने पार्टीलाई एकताबद्ध बनाउन कसै न कसैले केही त्याग त फेरि गर्नुपर्छ। त्यो कुरा मैले बुझेको छु नि, केही न केही त्याग गर्नुपर्छ नि। यदि पार्टीमा सम्मानजनक सबैको उपस्थिति हुने भयो भने त त्याग पनि हुन्छ, त्यसलाई अन्यथा रूपमा पनि लिनुहुन्न, त्यसलाई
तपाईँले सोच्याभन्दा अर्कै पदमा पनि तपाईँ एडजस्ट हुन सक्ने सम्भावना छ।
हुनसक्छ होइन। भोलि म सदस्यमै मात्रै बसेर मलाई सहयोग गर, म पार्टी अगाडि बढाउँछु भन्नुभयो हाम्रो अध्यक्षले भने ठिक छ नि, उहाँले सम्मानजनक खालको कार्यक्रम ल्याउनु भयो, चित्त बुझ्यो भने ठिक छ नि, चित्त बुझेन भने प्रतिस्पर्धा गर्ने हो।
तर 5 दिन मात्रै बाँकी रहेको यो अवधि तपाईँसँग अन्तर्वार्ता गरिरहेका बखत चाहिँ दुईवटा अध्यक्षले उम्मेदवारी लगभग अनौपचारिक रूपबाट घोषणा भएको जस्तै छ। अब तपाईँ चाहिँ महासचिवको उम्मेदवार हुनुभयो भने चाहिँ ईश्वर पोखरेलको जुन टिम छ त्यो टिमबाट घोषणा गर्नुपर्ने हुन्छ।
हो,
त्यो टिमबाट महासचिवमा अगाडि बढ्नका लागि तपाईँलाई कुनै छेकबार छ र अरू कसैले त्यसमा दावा गर्न सक्ने स्थिति देख्नुहुन्छ र?
अनि त्यसमा हाम्रो कुनै समस्या छैन, जटिलता छैन। जो जो हामी अलिकति नाम चर्चामा छौँ, हामी बस्छौँ, हामी बिचमा सहमति भइहाल्छ। एकले अर्कोलाई जब छोड्न तयार छौँ भने हामी सहमत भइहाल्छौँ। हामी बिचमा तिनजनाको नाम अलिकति चर्चामा छ भनिदिइहालौँ।
प्लिज।
सुरेन्द्र पाण्डे, उहाँ एकजना बौद्धिक राम्रो नेता हो, सङ्गठन बुझेको नेता हो होइन, राम्रो एउटा चाहिँ अर्थ मन्त्रालय चलाउनु भएको अनुभव छ, हो, थोरै मतले हार्नुभएको होइन।
पहिले महासचिवमा प्रतिस्पर्धा गरेर थोरै भोटले उहाँ पराजित हुनुभएको
गोकर्ण विष्टजी राम्रो पब्लिक इमेज छ होइन, राजकीय मामलामा अनुभव छ, संसदको अनुभव छ, युवा सङ्घको अध्यक्ष भएर आउनुभएको छ।
थियो र स्वयं
उहाँले अझै मभन्दा राम्रो सोच दिएर पनि जान सक्नुहुन्छ, त्यस्तो हो भने उहाँलाई म समर्थन गर्छु। सुरेन्द्र पाण्डेजीलाई हो भने हामी उहाँलाई समर्थन गर्छौँ। गोकर्णजी र म दुइटैले गरिदिन्छौँ। त्यस कारण यसमा हाम्रो केही समस्या छैन, केही समस्या छैन।
तपाईँहरूको टिममा केही समस्या छैन? टिमै यति छ जति त नाम लिनुभयो, ठुलो टिम भएकै छैन कि जस्तो लाग्छ।
किन
केपी ओली जस्तो यत्रो विशाल शक्तिसँग प्रतिस्पर्धा गर्ने भनिराख्नु भएको छ
जति पद हुन्छन् एमालेमा त्यो सबैमा हामी उम्मेदवारी दिन्छौँ,
कि पहाडमा कोही ठोकाइ त होइन नि कहीँ यो?
बुझेँ? जति पद हुन्छन् सबैमा हामी उम्मेदवारी दिन्छौँ, 101 दिन्छौँ, यङ साथीहरू दिन्छौँ, समावेशी दिन्छौँ। तपाईँले हेर्नुहुन्छ पछि 28 गते हाम्रो टिमको नक्सा, वाह यस्तो हुनुपर्छ एमाले, यो हो नि त एमाले हाँक्ने टिम भन्ने बनाउँछौँ हामी।
अन्तिममा चाहिँ अब यो जेनजी विद्रोह पछाडि एउटा असाधारण परिस्थितिमा मुलुक अगाडि बढिराखेको छ होइन, यस्तै बेला तपाईँको महाधिवेशन पनि हुँदैछ। आम जनता जसले चाहिँ एमाले पार्टी, काङ्ग्रेस पार्टी यिनीहरूका दिन त अब सके भनेर भनिराखेका परिस्थिति छ होइन, तपाईँले पनि सुन्नुहुन्छ होला चिया चौताराहरूमा छलफल भएको, त्यसका लागि नयाँ नयाँ पार्टीहरू खुलिरहेका छन्। एमालेको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
सबैलाई मैदानमा स्वागत छ, मैदानमा उत्रिने त हो नि, गोल कसले गर्छ त्यो त बेग्लै कुरा हो। मैदान सबैका निम्ति खुल्ला छ, लोकतन्त्र। हाम्रो दाबी छ कि हामी सबभन्दा उत्कृष्ट खेलाडी हौँ, हामी नै गोल गर्छौँ। हामीभन्दा राम्रो टिम क्लब आयो भने उसले गोल गर्छ। हामी प्रतीक्षा गर्छौँ नेक्स्ट गेमको, अर्को गेम हुन्छ, त्यसमा हामी गोल गर्छौँ। राजनीति त एक रातको खेल त होइन, चलिरहन्छ, के फरक पर्यो?
यो त स्वाभाविक कुरा हो, लोकतन्त्रमा सबैलाई स्वीकार गर्नु पर्यो, सबै रिजल्टहरू मान्न पर्यो। तर त्यसका बावजुद पनि एमाले पार्टी जसले चाहिँ 46 यता 30 वर्ष बढी समय चाहिँ सत्ताको वरिपरि ऊ घुम्यो, मुलुकको जे जस्तो प्रगति दुर्गति जे भएको छ त्यसको एउटा हिस्सेदार बन्यो ऊ, होइन? अब यो आन्दोलन पछाडि चाहिँ
हाम्रो दुईटा दायित्व छ।
एमालेको दायित्व के हो? उसले आफ्नो,
हामीले मैदानभित्र पसेर उत्कृष्ट खेल पनि खेल्नु छ र दर्शकको समर्थन पनि लिनु छ। आज दर्शकहरू के भनेको छ, यिनीहरूले राम्रो खेल्दैनन्, अनुमान छ नि त, राम्रो खेल्दैनन्, अलिक पुराना खेलाडी भए भन्ने छ नि त। जब हामी मैदानमा निस्केर हामी एकदमै राम्रो प्रदर्शन गर्छौँ, त्यसपछि दर्शकहरूले त हामीप्रति नै त समर्थन गर्छन् नि,
त्यसका लागि यो महाधिवेशन एउटा जन्चर हो तपाईँहरूको,
स्वाभाविक। यसले नयाँ दिशा दिनुपर्छ,
क्लबको नयाँ टिम बनाउनु पर्नेछ,
पर्नेछ।
त्यसै अभियानमा तपाईँहरू हुनुहुन्छ।
हजुर,
शुभकामना छ यहाँलाई त्यो नयाँ टिम, नयाँ चाहिँ ताजगी एमालेका लागि।
हस्, धन्यवाद। हस् हस्, धन्यवाद। हस् हस् हस्, धन्यवाद।
समय दिनुभयो, महत्त्वपूर्ण विचार राख्नुभयो, यहाँलाई धेरै धन्यवाद छ। प्रिय दर्शकहरू, योगेश भट्टराई नेकपा एमालेका नेतासँग आसन्न एमालेको 11औं महाधिवेशनको पूर्व सन्ध्यामा रहेर नीति, नेतृत्व र एमालेको भविष्य लगायत विषय केन्द्रित भएर कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रका साथ उपस्थित हुनेछौँ। आज बिदा दिनुहोस्, नमस्कार।